हामीले अहिले एउटा नयाँ प्र्याक्टिस सुरु गर्नुपर्छ समाजलाई रूपान्तरणको सन्दर्भमा भनेर लागि परिरहेका छौँ। म राजनीतिक पार्टीको कार्यकर्ता भएको नाताले राजनीतिक कुरा गरेको चाहिँ नभन्नुहोला, समाजको रूपान्तरणको अगुवाई गर्ने काम नै राजनीतिबाट हुने भएको हुनाले आफ्नो कार्य एरियाभित्र पर्ने, सञ्चालन एरियाभित्र पर्ने ठाउँमा चाहिँ अतिथि नभन्ने, वक्ता मात्रै बन्ने, अतिथि भनेको चाहिँ आउटसाइडर मात्रै हुने गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई, जस्तो यो क्याम्पस सञ्चालक समिति हामी आज अतिथि हुन सक्दैनौँ, हामी चाहिँ यहाँको वक्ता हुन सक्छौँ, हामी कमेन्टेटर हुन सक्छौँ। अतिथि चाहिँ मान्यजीहरू यदि क्याम्पस सभाको सदस्य हुनुहुन्न भने चाहिँ अतिथि हुन सक्नुहुन्छ। अतिथि त अब योभन्दा अब बाहिरबाट ल्याउनुपर्छ भन्ने एउटा मान्यता चाहिँ आज हामीले किन विकास गर्नुपर्ने छ भनेपछि हामी को हौँ त भन्ने सन्दर्भमा पनि अब कुरा उठाउनु पर्यो। विधानले हाम्रो मान्यज्यू पनि क्याम्पस सभाको सदस्य हुनुहुन्छ, यही विधानमा म निकटतम प्रतिद्वन्द्वी भएको कारणले म पनि यो क्याम्पस सभाको सदस्य हुन्छु। सञ्चालक समिति त त्यहाँबाट माथि मनोनयन भएर आउने प्रावधान छ भनेपछि हामीले यो प्र्याक्टिस पनि गर्न सक्यौँ भने, मैले अन्यथा यसको व्याख्या गर्न खोजेको होइन, मान्य बोधनारायण श्रेष्ठज्यू यहाँ हुनुहुन्छ भनेर उहाँलाई किन प्रमुख अतिथि बनाइयो भन्न खोजेको पनि होइन, तर समाजको रूपान्तरणको सुरुवात चाहिँ हामीले कलेजबाट स्कुलबाट नगर्ने हो भने हामीले बाहिरबाट कसरी गर्न सकिन्छ त भन्ने कुरा उठेको हुनाले यतातर्फ पनि हाम्रो ध्यान जानुपर्छ कि भन्ने मेरो बुझाइ छ र एउटा यो यतातर्फ मैले एउटा सानो जिज्ञासा राखेँ। आदरणीय साथीहरू, हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा छौँ, किनभने धादिङ जिल्लाको सबैभन्दा ठुलो सदरमुकाममा रहेको यो अत्यन्त जनसरकारको सामुदायिक कलेज भएको कारणले यो कार्यक्रममा सकेसम्म सहभागिता हुन पाए हुन्थ्यो भन्ने सामाजिक जीवनयापन गर्ने मानिसहरू सबैलाई लाग्नु स्वाभाविक हो। म पुरै कार्यक्रममा आएपछि सकिएर मात्रै जाने गर्ने मान्छे पनि हुँ, त्यो मैले त्यो आफ्नो परिचयमा त्यो झुन्याइसकेको छु। तर आज अघि नै यहाँ कुरा उठिसकेको छ, ठमेलमा नेपालकै एउटा महत्त्वपूर्ण पर्यटनको गन्तव्य मध्येको एउटा गन्तव्य ठमेलमा आज त्यहाँको नेतृत्वको छनौट भएको र धादिङकै साथीहरू त्यहाँ अधिकतम प्रतिस्पर्धामा रहनुभएको हुनाले त्यहाँ उपस्थितिमा भोट हालिदिन जानुपर्ने, त्यहाँ पनि म सदस्य भएको कारणले भोट हालिदिन जानुपर्ने भएको हुनाले भोट नपुग्दा के हुन्छ भन्ने कुरा त अब अरूलाई हेर्न परेन, मलाई हेरे पुगिहाल्यो, भोट धेरै हुन्छ के हुन्छ भन्ने कुरा यहाँ मान्यज्यूहरूलाई हेरे पुगिहाल्यो होइन, तपाईँहरू बुझिहाल्नुहुन्छ। त्यस कारणले यतातर्फ पनि क्षमा माग्दै अत्यन्त राम्रो कार्यक्रम तय गर्ने कोसिस हामीले गऱ्यौँ। श्रद्धेय आदरणीय प्रमुख अतिथि, अतिथि साथीहरू यहाँ आइदिनु भयो। सँगसँगै धादिङ जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यू यहाँ हुनुहुन्छ। म उहाँको एउटा ध्यानाकर्षण गराउन चाहन्छु यो प्रसङ्गमा। एक दिन उहाँको मिस कल आएछ, अनि मैले जिल्लाको प्रशासन प्रमुख किन होला भनेर मैले कल ब्याक गरेँ, अनि मिस कल गएछ, तपाईँसँग के पनि काम छैन भने जस्तो मैले कुरा गर्ने कुरा भएन। धादिङ जिल्लामा अहिले कालोबजारी मडारिया छ, धादिङ जिल्लामा कालोबजारी मडारिया छ। जनताको तहबाट म यहाँको निकटतम प्रतिद्वन्द्वी उपविजेता हुँ। तपाईँको मिस कल आयो, मैले तपाईँ कहाँ कल ब्याक गरेँ, मेरो फोनको रेस्पोन्स भएन, गर्नुपर्छ भने होइन। यहाँलाई आग्रह गर्न चाहन्छु, कालो बजारियामा संलग्न भएको व्यक्तिलाई दण्ड जरिवाना गर्नुभयो भन्ने मैले सुने, तर कालो बजारिया चाहिँ किन पक्राउ परेन? सुशासनको प्रत्याभूति जनताले गर्न पाउने कि नपाउने? कालो बजारिया यदि तपाईँले चिनिसकेको हो भने कालो बजारियाले त्यो सामान त्यहाँबाट निकालेर बाहिर लान किन चाहिँ तपाईँले पठाउनु भयो? यो जनचासोको हिसाबले तपाईँलाई यो प्रश्न गरेँ। क्याम्पसको कार्यक्रममा बोलाएकोमा सञ्चालक समितिले यसो भन्यो नभन्नु होला, म राजनीतिक कर्मी भएर क्षमा याचना गर्दै यति कुरा तपाईँलाई मैले सोधेँ, सरी टु से it है, यति चाहिँ मैले सोधेँ। जिल्लाको प्रशासन चलाउँदाखेरि अलिक ध्यान पुर्याएर चलाइदिन आग्रह गर्न चाहन्छु। स्थानीय सरकार अहिले कम्प्लिटली ब्ल्यान्ड भएर बसेको मलाई महसुस भयो। मेरो आदरणीय मित्र यहाँ सरकारको चाहिँ प्रमुख हुनुहुन्छ। सामान बरामद भएको छ, त्यो सामान बरामद भएर त्यहाँ चाहिँ उहाँहरूले लाछाप लगाएर राख्नु भएको छ। जनताले मल बिउ पाउने अवस्था छैन। स्थानीय सरकार के हेरेर बस्नु भएको छ? जवाफ तपाईँले अन्य फोरममा दिनुहोला, यति तपाईँलाई पनि मैले भने।
हामी क्याम्पस सभामा छौँ, सचेत नागरिकहरूको सभा भएको कारणले यति कुरा मैले उठाएँ। अब क्याम्पसको सन्दर्भमा हामीहरूलाई जमिनको ठुलो खाँचो भएको महसुस हामीले गरेका छौँ। हामीलाई जमिनको आवश्यकता परेको छ। सङ्घीय तह, प्रदेश तह, स्थानीय तह र सोसाइटी मिलेर यो क्याम्पसको भविष्यको लागि जमिनको व्यवस्थापन गर्नुपर्ने दायित्वभित्र हामी उभिएका छौँ। म यहाँहरू सबैलाई विनित भएर आग्रह गर्न चाहन्छु, अचेतन सकारात्मक भएर हामीले यो काम गर्ने प्रयत्न गरौँ। हामीले त्यसो गऱ्यौँ भने यो राम्रो बन्दछ। आज समाजमा जे पनि हामीले भनिदिँदा हुन्छ भन्ने भाष्य निर्माण हुँदै जाँदा युवाहरू राम्रोसँग संयमित हुन नसक्ने अवस्था सिर्जना भएको कुरा यो 2-3 दिनमा घटेको घटनाले हामीलाई बडो आज आक्रान्त बनाएको अवस्था छ। सामाजिक सञ्जाल छ्यापच्याप्ती छ। हामीले बोल्ने कुराले, हामीले गर्ने व्यवहारले जनताले कुन रूपमा टोलरेट गर्न सक्छ भन्ने कुरा अब अनुमानै गर्न नसक्ने ठाउँमा हामी पुग्यौँ। समाज अत्यन्त नकारात्मक बन्यो। बलेको आगोमा घिउ थप्ने प्रवृत्ति धेरै बढ्यो भने यसलाई निभाउने त्यसको सबैभन्दा ठुलो चाहिँ निकाय भनेको चाहिँ त्यो शैक्षिक क्षेत्र हो भन्ने हामीले भुल्न हुँदैन। हामीले दिने शिक्षाबाट हामीले समाजमा भोलि रूपान्तरणका लागि उठाइएका आवाजहरूमा जोडिने मान्छेहरू चाहिँ कतिसम्म धैर्यता गर्न सक्छन् भन्ने कुरा सिक्ने भएको हुनाले यस्ता चाहिँ सङ्घ संस्थाहरूमा अत्यन्त सान्दर्भिकता साथ हामीले कामहरू अगाडि बढाउनु पर्ने अवस्था छ। जिम्मेवार तहको आदरणीय सङ्घीय मान्यज्यू, प्रदेश मान्यज्यू, पूर्व जनप्रतिनिधिको भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय साथीहरू, स्थानीय तहको सरकार, अन्य पालिका पनि क्याचमेन्ट एरियाभित्रका पालिकाका सरकारहरू जोडिएर यो हामीले कलेजलाई अझ व्यवस्थित गर्ने प्रयत्न गरिरहेका छौँ। गर्ने ठाउँमा पुगेको बेलामा, मैले जहिले पनि भन्ने गरेको है, गर्ने ठाउँमा पुगेको बेलामा केही गर्नुभयो भने फर्केर आउँदाखेरि मैले गरेका थिएँ भन्ने कुराको चाहिँ राम्रो क्रेडिबिलिटी तपाईँहरूलाई आउँछ। त्यस कारणले तपाईँहरू अहिले गर्ने ठाउँमा जो जो हुनुहुन्छ यहाँहरूलाई हाम्रो अनुरोध छ, गरिदिनुहोस्। अब गर्ने ठाउँमा नपुग्नेले त कुरा उठाउने हो। जस्तो हामीले अहिले एउटा प्रश्न उठाउन कोसिस गरिरहेका छौँ, जित्नेहरूको त पार्लियामेन्ट भयो, निकटतम प्रतिद्वन्द्वीहरूको त के पनि भएन, जनता त त्यहाँ पनि प्रशस्तै छ। त्योभन्दा अन्यत्र मतदान गर्ने पनि जनताहरू छन्, उहाँहरूको आवाज चाहिँ कसले सुन्दिने त? त्यो प्रयास त हामीले काहीँ पनि गरेनौँ। हामी प्राथमिकरणको सिद्धान्तको आधारमा विकास गर्ने भएको भए त धादिङ जिल्लाको एउटा मात्रै सबैभन्दा ठुलो कलेजले आज यो हाम्रो बजेट पढ्दाखेरि स्रोतका लागि यति धेरै त हामी रुनु पर्थेन होला। हरेक दिन हामी सञ्चालक समितिको बैठकमा बस्दाखेरि नीलकण्ठले त्यो हिजोदेखि दिएको पैसाको हिसाब किताब कसरी राख्ने, अहिले पैसा कहाँबाट ल्याउने, ल्याएको पैसालाई कसरी मिलाएर तलब खुवाउने भन्ने भन्दा अरू चिन्ता नै हाम्रो हुँदैन। त्यसको लागि चाहिँ दीर्घकालीन स्रोतको व्यवस्थापन गर्ने कानुनी व्यवस्थापन चाहिँ किन हुन सक्दैन? म तिनटै तहको चाहिँ सरकारको प्रतिनिधि यहाँ भएको हुनाले सङ्घीय तहबाट, प्रदेश तहबाट र स्थानीय तहबाट यस्तो सामुदायिक क्याम्पसहरूलाई दिने अनुदान किन कन्जुसाइ गरिन्छ, किन नीति बनाएर दिइन्न? यो कुरा चाहिँ हामीले गर्ने कहिले हो? कि त त्यसरी नै युवाहरूले आततायी रूपमा आफूलाई देखाएपछि हाम्रो चेत खुल्ने हो कि होइन भने गरिब जनताका छोराछोरीले दूरदराजमा खोलिएका क्याम्पसमा पढ्ने अधिकार सुरक्षित गर्नका लागि यो आउन जरुरी छ कि छैन? म सङ्घीय मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, यो ऐन बनाउँदाखेरि, शिक्षा ऐन बनाउँदाखेरि यो कुरा प्रश्न पर्ने गरी कोसिस गर्न पर्यो। दोस्रो, प्रदेश मान्यज्यूलाई पनि मेरो आग्रह छ, हजारौँ ठाउँमा हामी लाखौँ बजेटहरू दिन सक्ने, वडा अध्यक्षले भन्दा तल झरेर बजेट बाँड्न पनि यहाँहरूलाई लाज नलाग्ने, तर आफ्नो क्याचमेन्ट एरिया, आफ्नो निर्वाचन क्षेत्रभित्रको कलेजलाई तपाईँहरूको चाहिँ सबै यो बागमती प्रदेशभित्रको सबै विद्यालयको यस्तो सामुदायिक विद्यालयहरूलाई अनुदानको रूपमा चाहिँ यति रकम विनियोजन गरिन्छ भनेर भनेर पास गरेर ल्याउनु चाहिँ किन नसक्ने? यो आवाज किन उठ्दैन? त्यस कारणले गर्दाखेरि फेरि तपाईँ जानुभएको भए गर्न सक्नुहुन्थ्यो भन्ने क्वेसन नगर्नुहोला, गर्न सकिन्छ, गर्न सकिन्छ भन्ने विश्वास गरेर हामीले त्यो कुरा गरे। यहाँहरूलाई म अर्को कुरा पनि जानकारी गरौँ। म त्यो एउटा नागरिक हुँ जसले 5 वर्षमा धादिङ बेसी तिप्लिङ सडक कालोपत्रे गर्न सकिनँ भने, निर्वाचित भएर कालोपत्रे गर्न सकिनँ भने जीवनभरि म राजनीतिमा देखिन्न भनेर सङ्कल्प गर्ने एउटा नागरिक हुँ म। भला मैले त्यो मौका पाइनँ, पाउने साथीहरूले त्यो गरेर देखाउन म आग्रह पनि गर्छु। यो किन मैले किन यो कुरा गरिराखेको छु भने हामी समाजमा अब हिँड्नलाई डराउनु पर्ने दिन आयो। तपाईँले एउटा कुनै विषयमा कानुन बनाइदिनु भयो, उदाहरणको लागि हाम्रो चाहिँ नीलकण्ठको नगरपालिकाको प्रमुखज्यूले एउटा कानुन बनाइदिनु भयो, कानुनमा को जान्छ? उहाँको नगर प्रहरी जान्छ। जिल्ला प्रशासन कार्यालयको हाम्रो आदरणीय सिडिओ साहबले कानुन बनाइदिनु भयो अथवा सङ्घीय कानुन कार्यान्वयनको लागि पठाउनु भयो, अनि त्यो भोलि समात्न को जान्छ? त्यहाँ त कि प्रहरी जान्छ कि त नगर प्रहरी जान्छ, यता तल्लो तह जान्छ। अनि माथिल्लो तहले बनाएको कानुनका कारणले तल्लो तहको मान्छेको जागिर जाने अवस्था सिर्जना भयो या ज्यान जाने अवस्था सिर्जना भयो भने समाज रूपान्तरणमा जान्छ त? अनि हामीले यस्तो चाहिँ सामाजिक संस्थाहरू जोगाउन सक्छौँ त भोलि? आज मान्छे किन आक्रान्त बनेको छ भनेपछि कानुन विदाउट the alternative resource निर्माण गर्न खोजिएको छ। हामीले यो बजारमा अस्तव्यस्त त देखेका छौँ, अब त्यसलाई आजै हटाउने भन्यो भने मोटरसाइकल पार्किङ लगेर कहाँ राख्छौँ, गाडी पार्किङ लगेर कहाँ राख्छौँ? कानुन त हामीले बनाइदियौँ, देशैभरि त्यही लागू हुन्छ। गाउँबाट झरेको मान्छे यहाँ बजारमा पार्किङ गर्दा कतिपयले त त्यो आज देब्रेपट्टि परेको छ कि दाहिनेपट्टि परेको छ भने त्यो पी भनेर लेखे नबुझ्न पनि त सक्छ। इङ्ग्लिस नबुझ्नेले लाइसेन्स नपाउने भन्ने त कहीँ छैन। भनेपछि अनि उल्टो पऱ्यो भने त्यसलाई चाहिँ समातेर कारवाही गर्ने। अनि गाउँदेखि चाहिँ एकदम हिलो धुवाँ तपाईँको चाहिँ पानीमा चुट्टेर आएको मान्छे त्यहाँ लफडा कोसित पर्छ? त्यहाँको एकजना काम गर्न ड्युटीमा बसेको प्रहरी अथवा चाहिँ नगर प्रहरीसँग पर्छ। अनि त्यसपछि ऊ आक्रान्त भएर सम्हालेन भने के हुन्छ? हिजोको घटना घट्छ, दोहोरिन्छ। यो कुरा हामीले सोच्न पर्दैन। समाज किन आज नेगेटिभ भइराखेको छ? त्यस कारणले गर्दा मैले यो कुरा किन जोडेको भने यो राजनीतिक कुरा होइन, यो यसलाई राजनीतिक रूपबाट उठाएर नभन्नु होला। आज समाजमा हामी जस्तो सामाजिक मान्छेहरू जोगिएर हिँड्न कठिन हुने दिन आउँदैछ। हामीले जे पनि गलत गर्यो भनेर भनिरहेको कारणले गर्दा आज चाहिँ असल कुराहरू पनि आज बर्बाद भएर मान्छेमा धैर्यता टुट्दै गएको कारणले र अल्टरनेट बिनाको कानुन निर्माण गरेका कारणले, रिसोर्स बिनाको हामीले त्यसको इम्प्याक्ट के हुन्छ भनेर रिसर्च नगरिकन हामीले कानुनहरू निर्माण गर्दै को ठुलो हुने भन्ने एउटा चाहिँ होडबाजी चलेको जस्तो महसुस भएको कारणले यो कुरा उठाउन म आज बाध्य भएको छु। आज धादिङ जिल्लामा राजनीतिक दलहरू र दलहरूको रूपमा काम गर्न सकिराखेका छैन। आज यहाँ अघि सोभिको सभापति हटाउनुपर्छ भन्यो, हामीले कानुन बनाएको छ भनेको छु। अब हिउँदमा यो ठिक छ कि ठिक्दैन, यो फेरिन्छ कि फेरिँदैन भनेर म यसो त्यहाँ चिन्ता गरेको। त्यो हामीले 2027 सालमा लडेर भिडेर प्राप्त गरेर विद्यार्थी सङ्गठन खोल्न पाउने बनाएर आएका विद्यार्थी सङ्गठनहरूले सोभियो तपाईँले हटाउँदैमा हट्ला? अनि त्यो सोभियो हट्नुपर्छ भनेर भनिदिएको कारणले यो विद्यालय भोलि यो कलेज भोलि आगजानी हुने, यहाँ लडभिड हुने, मान्छे मर्ने स्थितिको चाहिँ निर्माण भयो भने यसको जवाबदेहिता कसले लिन्छ? हामी त्यही प्लेटफर्ममा हुर्केर बढेर पढेर आज चाहिँ यो ठाउँमा उभिने एउटा सचेत नागरिक बनेर आएका मान्छेहरूले यो निरङ्कुशतातर्फ हामी किन गइरहेका छौँ भन्ने कुरा हामीले बुझ्नु पर्दैन। म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, विद्यार्थी जीवनकालमा तपाईँ पनि त्यसरी नै काहीँ न काहीँ जोडिएर राजनीतिमा आउनुभएको एउटा नागरिक भएको नाताले यस्तो प्रकारको अधिकारलाई हामीले कुण्ठित गर्ने गरी हामी गयौँ भने भोलि समाजले यसको खोजी गर्दा त्यहाँ चाहिँ मुठभिड हुन्छ, यतातर्फ हामी जानु हुँदैन। यतातिर म आग्रह गर्न चाहन्छु, हामीले बहुमतको नाउँमा, दुई तिहाईको नाममा जे पनि गर्न हुन्छ भनेर कसैले भन्यो भनेर त्यतातिर हामी लहलहमा लाग्न हुँदैन। आज सिंहदरबार जल्यो, सिंहदरबार कसले जलायो भन्ने कुरा त्यो चाहिँ पर्दा पछाडि छ, तर सिंहदरबार बन्छ त अब तुरुन्तै किन बनेन त? त्यो त एक वर्ष पुग्न लाग्यो। आज हामीले यो कुरा किन भोगिराखेका छौँ त? बनाउनु त गाह्रो रहेछ नि त। त्यस कारणले हिजो बनेका सबै कुराहरूलाई जोगाउँदै नयाँ परिवर्तनमा जानुपर्ने सन्दर्भमा हिजो के पनि होइन भनेर हामी गयौँ भने यो कलेज पनि हिजो बनेको के पनि होइन, यतातर्फ मान्छेहरू जान सक्दछन्। त्यसैले यो किन हिजो आज हामीले यो क्याम्पस सभाको सदस्य बन्नका लागि हिजोका सञ्चालक समितिका सबै सदस्यहरूलाई किन पदेन गरेको भन्ने सन्दर्भमा चाहिँ हिजो बिर्सियो भने आज अल्मलिन्छ, आज अल्मलियो भने भोलि चाहिँ अन्धकार हुन्छ, भोलि जे पनि हुनसक्छ। त्यस कारणले हिजोका मान्छेहरूलाई पनि जोड्नुपर्छ भन्ने अभिप्रायबाट यो ल्याइएको हो कि हिजो त्याग गर्ने, कुर्बान गर्ने, समय व्यतीत गर्ने, स्रोत दिने विभिन्न ढङ्गका साथीहरू यहाँभित्र हुनुहुन्थ्यो। एउटा सानो उदाहरण, यो क्याम्पस स्थापना गर्ने भनेर प्रस्ताव गर्दै गर्दा जम्मा बजेट एक वर्षमा 3 लाख आउँथ्यो गाविसलाई, चारवटा गाविसले 1-1 लाख रुपियाँ हालिदिनु पर्यो भनेर यहाँ प्रस्ताव गइसकेपछि म त्यो बेलामा गाउँ सभाको सदस्य थिएँ। 3 लाख बजेट मध्येबाट 1 लाख त क्याम्पसलाई दिनु पर्यो भनेपछि बाँकी बस्यो कति? 2 लाख होइन, 33% बजेट होइन त्यो गाउँको जनताको। हामीले एकदम बिना हिचकिचाहट हाम्रो चाहिँ कार्य समितिले निर्णय गरेर 1 लाख रुपियाँ नीलकण्ठ कलेज खुल्छ भने दिनुपर्छ भनेर हामीले पठायौँ त्यो बेलामा।
त्यो पठाउने बेलाका साथीभाइ यहाँ आएर जोडिँदाखेरि क्याम्पसमा चाहिँ पछि सञ्चालक समिति सदस्य भए, ती मान्छेहरू आएर सभामा बस्दाखेरि विगत जोडियो नि, उहाँबाट केही कुरा सिक्ने मौका मिल्छ नि। युवाहरूलाई आज हामीले विगत कसरी बढ्दै आयो, अब मान्छेहरूले किताब पढ्न छाडे, यो कुरालाई अन्यथा नलिनु होला। मान्छेहरू एआईका कारणले तपाईँले कुनै कुरा चाहिँ विचार व्यक्त गर्नु भने एआईबाट चाहिँ ट्रान्सलेट गर्ने, एआईबाटै बुझ्ने, एआईबाटै प्रेषित भएर त्यो कुरा राख्ने, चाट जिपिटीमा जाने। अब मान्छेहरूले पढ्न छोडे अनि मान्छेहरू जोडिदिनु भएन भने विगत कसले चाहिँ भनिदिने? त्यो जोड्नका लागि पनि हामीले चाहिँ ल्याउनुपर्छ भन्ने आशय राखेका हौँ, अन्यथा नलिन म आग्रह गर्न चाहन्छु। अनि सङ्घ संस्थाको सन्दर्भमा यो कुरा उठिसकेको छ, उहाँले दिइसकेको जवाब छ। हामी अहिले न्यारेटिभ कस्तो चाहिँ निर्माण भइसकेको छ भने एउटा हुने बित्तिकै अर्कोले किन पाइन भनेर चाहिँ आन्दोलन गर्न गइहाल्ने, त्यो न्यारेटिभ चाहिँ निर्माण हुन थालेको हुनाले त्यसको चाहिँ मूल सङ्गठनहरू कुन कुन हुन् त भनेर सोचेर लैजाउँ भनेर चाहिँ सञ्चालक समितिको बिचमा धेरै छलफल गरेर कसैप्रति पनि बायस नभइकन हामीले यो गरेका हौँ। म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने अहिले प्रस्तावहरू नयाँ नयाँ आएका छन्, नयाँ नयाँ प्रस्तावबाट चाहिँ हामी नयाँ नयाँ कार्यक्रमहरू तय भएर गएका छन्। यहाँ आउने आदरणीय उपप्राध्यापक, प्राध्यापक, आदरणीय साथीहरूलाई पढ्ने र पढाउने वातावरण कसरी निर्माण गर्न सकिन्छ, उहाँहरूलाई बढी सहजता कसरी दिन सकिन्छ भनेर सेवा सुविधामा पनि हामी बढी नै यहाँहरूप्रति एकदमै आधार गरेर जान चाहन्छौँ। तर अघि नै कुरा उठिया छ, सरोजजीले बडो छ नि सान्दर्भिक कुरा उठाउनु भयो। हामी पालिकासँग डिपेन्डेन्ट भयौँ भने यो क्याम्पस नचल्न सक्छ भनेको हुनाले म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को छुट्यो किन छुट्यो भन्ने ठाउँमा चाहिँ नछुट्ने गरी त्यहाँ एउटा फर्मुला निर्माण भएको छ। आजीवन सदस्य बन्न पाउने ठाउँमा कुनै संस्था छुट्यो, त्यो आजीवन सदस्य बन्न त्यो संस्था आउन पाउने ठाउँ खुल्ला छ। कुनै व्यक्ति छुट्यो, 1 लाखभन्दा माथि चाहिँ हामीले डोनेसन गरेर आउन सक्ने अवस्था बनेको छ। आजको जमानामा 1 लाख रुपियाँ स्वयं व्यक्तिका लागि ठुलो होलान्, तर उहाँको परिवारको सदस्यहरू बाहिर पनि प्रशस्त भएको हुनाले उहाँहरूलाई जोडेर हामीले त्यहाँ चाहिँ फन्ड रेजिङ गर्न सकिन्छ। त्यसलाई अक्षय कोषको रूपमा लगेर त्यहाँबाट भएको आय आर्जनबाट क्याम्पस चलाउन सकिन्छ कि भनेर यता लागेका छौँ। मैले अलिकति बढी समय लिएँ, यसको लागि क्षमा प्रार्थी छु। म बोलेपछि यहाँहरूको कुरा सुनेर म अन्तिमसम्म बस्नुपर्ने थियो, मतदानमा गइदिनु पर्ने भएकोले आज मैले यहाँहरूसँग भलाकुसारी गर्ने मौका पाइनँ। म मान्यज्यूसँग बढी आशावादी छु, विशेष गरी मान्य बोधनारायण श्रेष्ठसँग। उहाँको यो पहिलो वर्ष पहिलो बजेट निर्माण गर्दा धेरै ध्यान पुगेन होला, दाजुभाइ बसेर छलफल गर्ने भनेर समय लिएको, अब बोलाउनु होला नि त भनेर म पनि कुरेर बसेँ। कार्यव्यस्तताले हाम्रो बिचमा सल्लाह हुन पाएन। मैले एउटा सोच अगाडि बढाएको छु, नेक्स्ट इयर डेफिनेटली हामी उपविजेताहरूको एउटा चाहिँ फोरमले जनताको आवाज बुलन्द गर्ने गरी हामीले पनि कुरा उठाउनु पर्ने ठाउँमा लानुपर्छ भनेर हामीले सोचेका छौँ। त्यो कुरा हामी सम्माननीय प्रधानमन्त्रीलाई भेटेर यो हामीलाई मतदान गर्ने जनताहरूको अधिकार चाहिँ सुरक्षित कसले गरिदिने हो त? मान्यज्यूको आफ्नो क्षेत्र हुने, गाउँ हुने, अनि मन्त्रीज्यूको हुने आफ्नो क्षेत्र हुने, गाउँ हुने। अब हाम्रो एकजना मन्त्रीज्यूको त कुरै नगरौँ, आफ्नो मात्रै वडामा चाहिँ भात जति सबै पैसा हालिदिनु भएछ, त्यो वडाको मान्छे पनि त्यो पैसाले खुसी हुनु भएको छैन भने यो मनलाग्दीमा चाहिँ अब हामी कति बाँच्ने भन्ने कुरा चाहिँ व्यापक छलफल गर्नुपर्ने भएको हुनाले त्यतातर्फ पनि हामीले काम गर्नुपर्नेछ। म एकदमै बायसनेस नभइकन जनताको मतबाट जितिएको मान्छेलाई आधार गर्न मलाई कति पनि अप्ठ्यारो छैन। प्रशासनिक तहबाट धादिङ जिल्लामा आउनुभएको श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक स्वागत गर्दै, यहाँ चलन थियो पहिला पहिला त जिल्लाका चाहिँ मूलभूत नेताहरूलाई बोलाउने, छलफल गर्ने, फोन गर्ने। उहाँको फोन आयो, दङ्ग परेँ, कल ब्याक गरेको, उहाँले मेरो बारेमा त कुनै रेकर्डै राख्नु भएको रहन्छ, त्यसको लागि पनि मेरो कमजोरी भयो भन्ने मैले ठाने, अन्यथा नलिनु होला है। किनभने ग्राउन्डबाट तल्लो तहबाट राजनीति गर्दै केन्द्रीय तहमा, केन्द्रीय तहको नेतृत्व पनि गलतलाई फालेर स्थापित भएको नागरिक भएको नाताले मान्छे अलिक कडै छ भन्ने कुरा त अलिकति यहाँहरूले बुझ्नु नै भएको छ, अन्यथा नलिनु होला। अर्को कुरा चाहिँ धादिङ जिल्लाभरि लामो समयदेखि हामी विभिन्न ठाउँमा काम गर्ने क्रममा पुनर्संरचना गरेको, पुनर्संरचना के को आधारमा गरेको, किन गरेको भन्ने कुरा पनि यहाँहरूले हामीसँग बस्नुभयो भने हामीसँग लामो चाहिँ त्यसको चाहिँ ब्याकग्राउन्ड छ, एकताबद्ध तरिकाले गरेको। अर्को कुरा तपाईँ देशैभरिमा नेपाली कङ्ग्रेसको तर्फबाट चौथो मत दिने गरी चाहिँ काम गरिरहेको छ नि त धादिङ जिल्लाबाट। बागमती प्रदेशमा त नेपाली काङ्ग्रेसको सबभन्दा बढी मत ल्याएको एउटा चाहिँ उम्मेदवार पनि हुँ म। यहाँहरूले कतिको याद गर्नु भएको छ, आज भन्नुपर्ने ठाउँमा म रहेछु भन्ने मलाई लाग्यो। सामाजिक सञ्जाल कम चलाउने भएको हुनाले हामीलाई मतदान दिने आम साथीहरूको मन खुम्चियो, उहाँहरूको अनुहार न्याउरियो भने कराउने मैले हो, आवाज उठाउने मैले हो, त्यो जनताको चाहिँ संरक्षण गर्ने मैले हो। त्यो हिजो काठमाडौँमा घटेको घटना, तराईमा घटेको घटना धादिङ जिल्लामा घट्यो भने त्यसको जवाबदेहिता र जिम्मेदारिता लिने मैले पनि हो भन्ने कुरा मैले बुझेको छु। तसर्थ यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, प्रशासनिक तवरबाट कालाबजारियाको जात हुँदैन, वर्ग हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन, उसको परिवार हुँदैन। चाहे त्यो हामीसँग जोडिएका मान्छेले गरून् या अरूले गरून्, कालाबजारियाले यो देशलाई अप्ठ्यारो परेको बेलामा गलत काम गरेको छ भने पाता कस्नुपर्छ भन्ने कुरामा हामीलाई दुविधा छैन, हामी चुइक्क बोल्दैनौँ। तर तपाईँहरूले दिने न्याय चाहिँ त्यो चाहिँ पारदर्शी ढङ्गबाट भएन भने कुरा उठाउने ठाउँमा हामी छौँ। श्रद्धेय सभापति गगन कुमार थापाले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै सम्मेलनमा गएर भन्नुभएको छ, गलत कुरामा चाहिँ काङ्ग्रेस बनेर कुरा उठाउँछ, गलत कुरामा चाहिँ सञ्चालक समिति बनेर कुरा उठाउँछ। यो क्याम्पसमा गलत भयो भने सभाका साथीहरूले मात्रै कुरा उठाउने होइन, हामीले पनि उठाउनुपर्छ भन्ने कुरा बुझेका छौँ। आदरणीय साथीहरू, मैले यहाँहरूसँग कन्फर्टेसन गरेर जानुपर्छ भन्न खोजेको होइन, अत्यन्त लचिलो बनेर सहजताका साथ काम गरेर जान म तयार छु। तर पदीय दायित्व चाहिँ कति वर्षसम्मको हुन्छ? आदरणीय जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू पनि एकदम आउनुभयो, महिला हाम्रो जिल्लामा पहिलोचोटि जस्तो लाग्छ महिला प्रमुख जिल्ला अधिकारी, दोस्रो सरी आउनुभएको, हार्दिक स्वागत छ। मिलेर जान हाम्रो सभापति अत्यन्तै कर्मचारी फ्रेन्डली, अत्यन्तै मिलेर जान सक्ने क्षमता राख्ने मान्छे यहाँ हुनुहुन्छ। अब हामीहरू त्यसमा एकदमै उहाँको चाहिँ उहाँबाटै दीक्षित भएर आएको हुनाले हामी पनि त्यसमा चाहिँ टाढा छैनौँ। अब मेयर साहबको बारेमा तपाईँहरू दिनदिनै जस्तो भेटघाट हुन्छ। अब बोधनारायणजीलाई मैले धेरै उहाँले चाहिँ कन्फर्टेसन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँको शालीन स्वभाव। अब गोविन्दजीलाई प्रशासन कार्यालयमा बोलाउँदा पनि भेट्न गाह्रो हुन्छ, त्यहाँ आइ नै पुग्नुहुन्न, उहाँले गाली नै गर्नुहुन्न। भनेपछि धादिङमा काम गर्न गाह्रो छ जस्तो मलाई लाग्दैन, अरू साथीहरूलाई मिलाउने कुरा छँदैछ। त्यस कारणले गर्दा यो मिलेर यो जिल्लालाई बनाऊ, यहाँ भएका समस्याहरू चाहिँ हामीले एकपछि अर्को एड्रेस गर्दै जाउँ। हाम्रो पछाडि लोभ लाग्दो युवाहरू हुनुहुन्छ राजनीतिमा धादिङ जिल्लामा, उहाँहरूलाई पनि यहाँहरूले बेला बखतमा जोड दिनुभयो भने जतिसुकै कुरा गरे पनि राजनीतिभन्दा बाहिरबाट समाज राम्रो हुँदो रहेछ भन्ने कुरा त हामीले भोगि नै सकिहाल्यौँ है। आज यो हामी प्राज्ञिक वर्गको बिचमा एकदमै यो क्याम्पस सभा पनि प्राज्ञिकहरूको बिचको चाहिँ छलफल गरेर क्याम्पसको तहबाट हामीले यहाँ काम गर्ने, यहाँ मोहन दाई यहीँ हुनुहुन्छ है, जिल्ला सभापति बन्नुभयो, जिल्ला सभापति अपोज हुन्छ कि भनेर धादिङबाट मान्छे डराएको, धादिङ बेसीमा सबैभन्दा बढी घडा चाहिँ दाइस जिल्ला सभापति हुँदाखेरि मान्छेहरूले राखे। आज मान्छे मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री हुँदा पनि त्यति घडा मान्छेले राख्दै राख्दैन, हामीलाई बुझ्न गाह्रो छ। अनि मैले त्यसपछि सामिप्यता केमा हो त, नाता केमा हो त भन्ने कुरा राम्रोसँग बुझ्ने चाहिँ मौका मैले त्यो बेला पनि पाएको छु। त्यस कारणले गर्दा यो मैले किन मात्रै भनेको भने नयाँ परिवेशमा अहिले हामी छौँ, क्याम्पसलाई जुरुक्क उठाएर राम्रो बनाएर यसलाई अझ माथि लानुपर्ने अवस्था छ, क्याम्पसमा राम्रा राम्रा शिक्षकहरू ल्याउनु पर्ने अवस्था छ। अब हामी कसैको नयाँ पढ्न लागेका बच्चाहरू देशमा बसेर पढ्नेवालै छैनन्, सबै 12 कक्षा सक्ने बित्तिकै कहाँ जाने खुट्टा उचालेको अवस्थामा यहाँ आएर पढाउने आदरणीय गुरुहरूलाई हामीले सम्मान दिनुपर्ने अवस्था छ। सँगसँगै अहिले निजामती कर्मचारी सेवामा पनि पेन्सन नहुने भन्दा धेरै मान्छेहरू छोड्ने अवस्थामा पुगेका छन्, जङ्गीको त कुरै नगरौँ। अब त्यसपछि गएर यो सबै कुरा बिगारेको चाहिँ राजनीतिक कर्मीले हो अथवा व्यवस्थापनले हो भन्यो भने त हामीलाई बडो गाह्रो पर्छ। यो कुरा मैले किन जोड्न खोजेँ भने हाम्रो यहाँ चाहिँ दुईजना क्याम्पस प्रमुखहरू, हाम्रो चाहिँ शम्भु कुमार श्रेष्ठ, भूपेन्द्र कुमार श्रेष्ठ, नवराज हाम्रो शर्माजी त अलिकति सहज परिस्थितिमा अझ पछाडि चाहिँ अध्यक्ष बन्नुभयो, उहाँलाई पनि कति राप र तापले अप्ठ्यारो बनायो। उहाँहरूले कति चुनौतीका साथ यो कलेज चल्यो भन्ने कुरा चाहिँ म शम्भु कुमार श्रेष्ठ, भूपेन्द्र कुमार श्रेष्ठ चाहिँ they are book themselves, उहाँहरूसँग बसेर कुरा गऱ्यो भने उहाँहरू नै पुस्तक हो यो कलेजको लागि भन्ने मलाई लाग्दछ। त्यो सँगसँगै जोडिएको आदरणीय भीमसेन दाई आज हाम्रो बिचमा हुनुहुन्न होइन, भीमसेन दाई हाम्रो बिचमा नभए पनि उहाँले जुन आँट जोस धैर्यताका साथ यो कलेजमा आफ्नो समय व्यतीत गर्नुभयो, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्दै अग्रजहरू जो आज हाम्रो बिचमा हुनुहुन्न उहाँहरूलाई पनि श्रद्धा सुमन व्यक्त गर्दै मैले अलिकति बढी समय लिँदै अलिक केही मैले भने पनि भन्नुपर्ने भएर त्यो भन्नुपर्ने ठाउँमा पब्लिकले राखिदिएको भएर मैले त्यो कुरा भने र यो व्यथितिलाई राम्रो व्यवस्थापन गर्ने दायित्व अहिले तिनवटा सरकारको, फेरि पनि दोहोऱ्याएर भने त्यसको इम्प्लिमेन्टिङ ग्राउन्डमा चुस्त दुरुस्त प्रशासन दिने दायित्व श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यूको। हामीले धादिङलाई राम्रो धादिङ बनाउन चाहन्छौँ, त्यो प्रयत्न हामीले गरिराखेका छौँ। द्वन्द्वमा देश जल्यो, हामीहरूकै सचेतताका साथ, सुझबुझका साथ, समन्वयका साथ धादिङ जिल्लामा हामीले त्यो दुर्घटना हुन दिएनौँ। हामी दावाका साथ त्यो कुरा हामी आज भन्छौँ। त्यस कारणले गर्दा हामी बिचमा त त्यस्तो प्रकारको प्रतिस्पर्धा निश्चित समयमा हुन्छ, परिणाम पछाडिको हाम्रो गलत प्रतिस्पर्धा, गलत भाष्य हामीले निर्माण गर्न खोजेका छैनौँ। तसर्थ यति कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरूको आज मैले मिडियाबाट सुन्नुपर्ने ठाउँमा परेँ, म क्षमा प्रार्थी छु। आदरणीय अध्यक्षज्यू लगायत प्रमुख अतिथि र आदरणीय साथीहरू, यो पछि म जानुपर्ने भएकोले क्षमा याचना गर्दै यो क्याम्पसको लागि सदैव सकारात्मक सोचका साथ काम गरौँ। तपाईँ हामी मिलेर मात्रै यसको भविष्य सुनिश्चित हुन्छ र विद्यार्थीहरूलाई नयाँ विषय जोड्ने गरी यहाँहरूको मनमा, यहाँहरूको चाहिँ योजनामा, सरकारको योजनामा नयाँ नयाँ कार्यक्रमहरू, पाठ्यक्रमहरू निर्माण गर्ने गरी सोच्नु भएको छ भने नयाँ फ्याकल्टी पनि यसलाई जोडेर हामीले बारम्बार भनिराखेका छौँ, यसलाई चाहिँ एउटा युनिभर्सिटी बनाउन पाए हुन्थ्यो भन्ने हाम्रो पुरानो सपना छ, त्यसलाई पनि कसरी गर्न सकिन्छ। समयले महत्त्वपूर्ण समितिमध्येको यो तपाईँको चाहिँ संसदीय सुनवाई समितिको संयोजक हुने दायित्व तपाईँले पाउनुभएको छ। तपाईँको राम्रो रिलेसन तपाईँको चेयरपर्सन र पार्टी सभापतिसँग छ भन्ने कुरा हामीले बुझेका छौँ। नभए त तपाईँ त्यो टिकटै पाउने ठाउँमा पुग्नुहुन्थेन त्यति छोटो समयमा भन्ने कुरा सबैले बुझ्नुभएको छ। यो धादिङको लागि सौभाग्य बनोस्। मैले निर्वाचन जिते या हारे भन्ने कुरा होइन, तपाईँले जित्नुभएको समय चाहिँ धादिङको लागि सौभाग्य बनोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँलाई र सँगसँगै हाम्रो यो क्याम्पस चाहिँ फलोस् फुलोस्, यसका लागि हामीले दिने समय चाहिँ अत्यन्त भ्यालुएबल बनोस् भन्ने मैले जहिले पनि भन्ने गरेको छु। आदरणीय साथीहरूसँग यति कुरा राखेर म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।